कालेबुङ नगरपालिकाले वार्ड नम्बर 7, 6 अनि 5 क्षेत्रलाई कभर गर्ने अर्थात् सीएसटी स्कूलदेखि त्रिपाई जाने सडकमा म्यास्टिक लगाएर कार्पेटिङ गरेपछि स्थानीय मानिसहरू लगायत चालक वर्गमा खुसीको लहर छाएको छ। सडक यसरी बनिएपछि उनीहरूले नगरपालिका चेयरम्यान रवि प्रधान लगायत सम्पूर्ण नगरपालिका बोर्ड र तक्निकी टिमलाई धन्यवाद दिएका छन्। स्मरण रहोस्, कम्ती फण्ड भनेर कुनै ठेकादार यो काम गर्न अघि नआएपछि अन्त्यमा नगरपालिका आफैले डिपार्टमेन्टल वर्क्सको रूपमा यस सडक कार्पेटिङ गरेको हो। तर डिपार्टमेन्टलले पनि यति राम्रो काम भएको बताउँदै सम्बन्धित सबैले नगरपालिकाप्रति धन्यवाद व्यक्त गरेका छन्।
नमस्ते सबैलाई। आज यो अब बाटो हाम्रो पहिला अब कस्तो थियो भने सीएसटीको बाटो टक्कै यो फाटकबाट उकालो चढेपछि खाल्टा खुल्टा पुरा त्यो अब हिँड्नु नसक्ने नानीहरूको लागि, अन्त हाम्रो स्टाफहरूको लागि त्यति मात्र होइन, अब यो बाटोमा जति पनि हिँड्ने हाम्रो अब यताको गाउँको मान्छेहरू, बाहिरको मान्छेहरू धेरै दुःख थियो। अब गाडी चलाउनेहरूलाई पनि धेरै दुःख थियो। अन्त अब म त यहाँ आएको 5 वर्ष भयो स्कुलमा। 5 वर्षमा बाटोको हालत चाहिँ अब त्यस्तै अब भयङ्कर खतमै भइसकेको थियो। र अब अहिले योपालि म्युनिसिपालिटीले, हाम्रो कालेबुङ म्युनिसिपालिटीले एकदमै बाटो राम्रो मात्रै होइन, धेरै राम्रो अब म्यास्टिक बिछाएर अब यस्तो बाटो, अब यो बाटो हेर्दाखेरि त कमसेकम 10 साल चाहिँ अब चल्छ जस्तो भयङ्कर राम्रो बाटो बनाइदिएकोमा अब म हाम्रो स्कुलको सबै नानीहरू, उहाँको प्यारेन्ट्सहरू, अन्त स्कुलको जति पनि स्टाफहरू सबैको तर्फबाट, अन्त त्यहीमाथि अब त्यो मात्रै होइन, अरू अब यहाँ जति पनि हाम्रो सीएसटीको वरिपरि बस्ने बासिन्दा सबैकोबाट तर्फबाट चाहिँ हाम्रो चेयरम्यान रवि प्रधानज्यू, साथैमा उहाँको साथीहरू, अन्त म्युनिसिपालिटी, कालेबुङ म्युनिसिपालिटीलाई चाहिँ धेरै धेरै धन्यवाद यो बाटो बनाइदिएकोमा भन्न चाहन्छु। Thank you so much.
म लोलेबाट किशोर बराल हो मेरो नाम। यो बाटोमा म दुध बेची हिँड्ने मान्छे हो म्युनिसिपालिटी एरियामा। पहिला पुरै रफ बाटो थियो सीएसटीको उकालो। अहिले रवि प्रधान सरले गर्दाखेरि बनाइदिनु भयो र बाटो सुबिस्ता छ। उहाँलाई धेरै धेरै मेरोबाट धन्यवाद। यति भन्दै समाप्त गर्छु। नमस्कार।
मेरो नाम अन्जु घिमिरे हो र यो म 7 नम्बर वार्डको हो। र जुन आज पहिला यो बाटो एकदमै नराम्रो थियो, गाडी हिँड्नु सक्दैन थियो। झन् यो मेरो घरको अगाडि त यत्रो ठुल्ठुलो खाल्डा थियो है, तलैदेखिको हिँड्नै नसक्नेको अवस्थामा थियो। र हामी गाउँलेहरू पनि सबैजना दिगदार भइसकेको थियो यो बाटोले गर्दा। तर आजको जुन म्युनिसिपालिटीमा हाम्रो जुन चेयरम्यान हुन्छ रवि प्रधानज्यू, उहाँले यति राम्रो हाम्रो लागि यो मलाई लाग्छ धेरै वर्ष बाद यो सबै चेन्जेस हुन सक्यो भन्ने चाहिँ मलाई लाग्छ। उहाँलाई धेरै धेरै हामी जति पनि 7 नम्बर वार्डको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म। र भविष्यमा पनि हामी यस्तै आशा राख्छौँ उहाँहरूकोबाट, उहाँकैबाट नै यस्तो हुन्छ भन्ने पूर्ण आशा साँचेका छौँ। र उहाँलाई फेरि पनि म धेरै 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 धन्यवाद दिन चाहन्छु।
विनोद थापा, यहाँ गुम्बाहट्टा बस्छु, अप्पर गुम्बाहट्टामा। यो बाटो चाहिँ यस्तो थियो, यसको अवस्था एकदमै उँधोबाट आउनै नसक्ने, आयो भने पनि एकदमै ठेल्ने साथीसँगै लिएर आउनुपर्ने थियो, यस्तो थियो यो जग्गा। अनि अहिले चाहिँ एकदमै राम्रो भएको छ हामीलाई। यो गाडी एकदम कुद्नलाई कुनै तलबाट जाऊ माथिबाट आऊ असुविधा छैन। यो यसको सबै श्रेय चाहिँ हाम्रो म्युनिसिपालिटी चेयरम्यान रवि प्रधानज्यूलाई धेरै धेरै हामी ड्राइभरहरूबाट अथवा मेरो तर्फबाट पनि धन्यवाद। तपाईँहरूले यो गरिदिनु भएर यत्तिको म्यास्टिक भएपछि हामी धेरै खुसी छौँ यसमा। धेरै धेरै धन्यवाद। ठिक छ।
Thank you ल, thank you, धन्यवाद।